हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी मेचीदेखि महाकालीसम्मका यात्रामा छौँ र पक्कै पनि मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधि साथै गाउँठाउँमा रहेका गतिविधि साथै गाउँठाउँमा रहेका समाजसेवी व्यक्तित्वहरूसँग कुराकानी गरिरहेको छौँ र पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि आज चाहिँ हामी यहाँ हाम्रा एकदमै समाजसेवी साथै नेपाली कला क्षेत्रमा धेरै योगदान दिइसक्नुभएको कलाकारिता पनि हुनुहुन्छ उहाँ र हाम्रो छ्यामासँग केही कुराकानी गर्न गइरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा हाम्रो छ्यामालाई स्वागत गर्न गइरहेको छौँ। स्वागत छ।
नमस्कार नमस्कार।
हजुरको परिचय भन्नु।
म सरस्वती सुब्बा हाङमा, समाजसेवी, कलाकार, सबै अलिक सम्मिश्रण नै छ हौ पोलिटिक्स।
हजुर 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 हजुर। हजुरको अहिले दिन समयहरू के कसरी बितिरहेछ?
अब धेरै जिम्मेवार कुराहरू छ।
हजुर हजुर
अब अहिले अब खासै भनौँ भने अब कलाकारी क्षेत्र भनौँ, अब हरेक क्षेत्रमा चाहिँ पोलिटिकल क्राइसिस, इकोनोमिक क्राइसिसले गर्दाखेरि हामी एकदम we are getting suffering है, ड्यु टु पोलिटिकल एकदम ल्याक अफ है भएको कारणले गर्दाखेरि सबै जनताहरूको अनुहारमा चाहिँ निराश यस्तो देखिन्छ होइन।
हजुर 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 हजुर।
अब त्यसमा चिन्तन मनन गर्ने मध्येमा चाहिँ म पनि एकदमै परेको छु।
ए एकदम एकदम हजुर
अनि मेरो सोसियल एक्टिभिटिज होइन, अलिकति राजनीतिक क्षेत्र, कला क्षेत्र त अहिले अलिकति धेरै ग्याप छु, तर म सुरु चाहिँ मेरो कलाकारबाट नै म आएको हुँ।
हजुर ग्याप हजुर। ए ए ए जस्तै हजुरले अहिलेसम्मको सङ्घर्षमा कुनै हजुरलाई एकदमै मनपर्ने हजुरले गाउनुभएको गीत कुनै छ?
म आफूलाई सिङ्गर त भन्न रुचाउँदिनँ, शौकिन आर्टिस्ट चाहिँ म अवश्य हो।
हजुर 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 हजुर।
मेरो पहिलो एल्बम भनेको टेलिफोनमा मोहनी।
ए ए ए
त्यो पनि कसरी त्यो टेलिफोनमा मोहनी राख्नु भयो भने, जब म हङकङमा थिएँ, अब नेपाली दाजुभाइ दिदीबहिनी किशोरी किशोरहरू सबै बिचरा काममा व्यस्त होइन, नेपालीहरू कति बोल्नु पनि नपाउने अवस्था पहिला पहिला त त्यस्तो हुँदाखेरि आफ्नो दाजुभाइ दिदीबहिनी प्रेम प्रेमिकाहरू फोनमा एकदम रात त्यतिखेर मोबाइलको पनि थिएन चलन त्यति होइन।
हजुर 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 हजुर।
म अनि आएर त्यो ल्यान्डलाइनमा झुन्डेको झुन्डेकै झुन्डेको देखेको कारणले चाहिँ ल है म नेपालमा गएपछि टेलिफोनमा यो लगाएको मोहनी चाहिँ प्रस्तुत गर्छु भनेर चाहिँ मैले हङकङ जति पिपल जति मलाई माया गर्ने सबैलाई बाचा गरेकी थिएँ।
ए हजुर हजुर। ए ए ए हजुर हजुर हजुर।
तर भन्नु पर्यो भने चाहिँ म डान्सर हो। म 9 वर्षदेखि मैले स्टार्ट गरेँ हो डान्स, नेपाली फोक डान्सहरू।
ए ए ए हजुर हजुर हजुर
मेरो टिचरहरू चाहिँ अब he is no more in this world होइन, जस्तो परवेश बान्तवा फ्रम दार्जिलिङको, उहाँले ग्यालेक्सीमा पनि धेरै सिकाउनु भयो।
हजुर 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 हजुर
जेबी सिंहहरू, ज्ञानबहादुर ए होइन क्याप्टेन हुनुहुन्थ्यो इटहरीको क्याप्टेन सर भनेपछि सबले जान्ने।
हजुर हजुर हजुर
अनि त्यहाँ प्रमोद दाईहरू, कुमार दाईहरू, उहाँहरू हाम्रो प्रेरणा होइन।
हजुर।
अनि स्टेज बनाउनु भएर मैले 9 वर्षदेखि स्टेज डान्स गर्दै आएकी हुँ।
ए ए जस्तै हजुरले टेलिफोन एल्बम निकाल्नु भन्नुभयो, यो टेलिफोनको कुनै एउटा गीत दर्शक श्रोताबिन समक्ष सुनाउन सकिन्छ?
त्यसरी चाहिँ म समावेश भएको। हुन्छ नि, अब अहिले त रियाज पनि छैन होइन, भए पनि अब एउटा कस्तो रहेछ भन्दा गाउने एउटा म चाहिँ अब खासै मैले सङ्गीत पनि सिक्दै थिएँ, के भने बिचमा धेरै व्यस्तता पारिवारिकहरू हरेक सोसियल एक्टिभिटिजले गर्दा रियाज गर्नु पाएन।
हजुर हजुर होइन र पनि यसो भएर। हजुर हजुर। ए ए ए हजुर।
हार्मोनी चाहिँ छ होइन, तर केही बेसिक ज्ञान चाहिँ छ।
ए हजुर
टेलिफोनमा मोहनी यस्तो रहेछ क्या, अब भनौँ न पिरती कतिखेर बस्छ त्यो अत्तो पत्तो नै हुँदैन होइन।
हजुर हजुर। हुँदैन हो।
म फल्नासँग पिरती लाउँछु, फल्नाले मलाई लाउँछ भन्ने थाहा पनि हुँदैन।
हजुर
त्यस कारणले गर्दाखेरि टेलिफोनमा मोहनी पनि त्यस्तै गरी बस्नु जाँदो रहेछ भनेर मैले यो एकदमै एकदम मनसिप लाग्यो क्या निकाल्नु।
हजुर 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 हजुर
त्यस भएर सन्दीप प्रधान हाम्रो गुरु हुनुहुन्छ, उहाँसँग चाहिँ सङ्गीत गरेर गएको छु।
हजुर हजुर।
हस् त म गीतलाई अलिकति प्रस्तुत गर्छु, तर अहिले खासै ऊ त छैन, तर पनि नचिनेको नदेखेको मान्छेलाई किन किन यो मनले रोज्न थालेछ, सपनीमा विपनीमा खोज्न थालेछ।
ए ए हजुर हुन्छ हुन्छ प्रस्तुत। हजुर हजुर।
कुरा यस्तो छ टेलिफोनमा मोहनी लाए जस्तो छ, नचिनेको नदेखेको मान्छेलाई किन किन यो मनले रोज्न थालेछ, सपनीमा पिपनीमा खोज्न थालेछ।
हो। आमा।
कुरा यस्तो छ टेलिफोनमा मोहनी लाए जस्तो छ। धन्यवाद।
हैट, एकदम दामी। यो त एकदमै डान्सिङ गीत रहेछ त तपाईँको अनि।
हजुर, अब समला टाइपको छ।
हजुर हजुर। जस्तै यो गीतलाई अहिले बजारमा फेरि म्युजिक भिडियो गर्दा कस्तो होला? एकदम राम्रो छ त।
गरे त राम्रो हुन्छ। अहिले पोलिटिक्सले गर्दाखेरि म व्यस्त छु, अब पछि पछि हेरौँ के हुन्छ होइन।
हजुर। ए ए ए
अब यसमा फेरि अर्को एउटा एकदम मन पर्यो होइन, केटाकेटी मन परापर भएको छ, तर बिचरा व्यक्त गर्नु नसक्ने क्या।
हजुर हजुर हजुर। हजुर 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 हजुर।
अब सेड्युल क्लासको केटा केटी अलि अब त्यस्तै नेपाली कल्चरमा भन्छ नि जातपात के के भन्ने होइन, त्यो पनि होला।
हो। हजुर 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 हजुर
यसको सेक्टर पनि भयो अनि झनै 15 वर्षको डिफ्रेन्ट होइन, त्यस्तो मैले देखेँ।
हजुर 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 हजुर।
त्यसलाई चाहिँ मैले अनुभव गरेर त्यो गीतमा उतारेको छु। त्यो पनि अलिकति सुनाउँदा अब भन्न पनि नसक्ने, अर्कोले पनि भन्न नसक्ने, तर आँखाले हेऱ्यो मनले बेऱ्यो मायाको घेरो कान्छी भने जस्तै त्यो घेरोमा परेकाहरू, तर प्रस्तुत गर्न नसकेको होइन, त्यो पनि छ।
ए एकदम राम्रो। हुन्छ हुन्छ, सुनाउनु। हजुर। भन्नु नसक्ने। ए हजुर हजुर। ए ए थोरै सुनाइदिनुहोस् न।
ढकमक्क गुराँस फुल्यो पारी पाखैमा, ढकमक्क गुराँस फुल्यो पारी पाखैमा, दिन रात तिम्रो मुहार मेरो आँखैमा, मनको कुरा खोलिदेऊ है मोहनी पाकैमा, मनको कुरा खोलिदेऊ है मोहनी पाकैमा, ढकमक्क गुराँस फुल्यो पारी पाखैमा, दिन रात तिम्रो मुहार मेरो आँखैमा, मनको कुरा खोलिदेऊ है मोहनी पाकैमा।
ओहो।
धन्यवाद।
एकदम राम्रो। जस्तै तपाईँले यति राम्रो सिर्जना गीतहरू गाउनुहुन्छ, जस्तै तपाईँ चाहिँ यस्तो राम्रो सङ्गीत क्षेत्रमा भिज्नु पनि भएको रहेछ, जस्तै तपाईँले अचानक तपाईँ समाजसेवी गर्न कसरी पुग्नुभयो?
अब समाज सङ्गीत त एउटा भनौँ न कला मेरो साथी हो, समाज सेवा मेरो जीवन जस्तो मलाई लाग्यो।
हजुर हजुर। हो। हजुर
जब मैले 17 वर्षमा बिहे गरेँ, अब खै असफल भनौँ सफल भनौँ, बस्न त बसिरहेकै छु होइन, इज्जतमै सबै, अब कुनै खानु लाउनु दुःख पनि छैन।
हजुर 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 हजुर।
तर मेरो श्रीमान चाहिँ अब उहाँ 30 वर्षको उमेर हुँदा, म 24 वर्षको उमेर हुँदा नै उहाँ चाहिँ एक्सिडेन्ट भएर एउटा भनौँ न मेन्टल डिसेबल हुनुभयो।
ए ए हजुर
अनि त्यो ठुलो विडम्बना पिर क्या, त्यसले गर्दाखेरि चाहिँ मैले कला मेरो साथी हो, समाजसेवा मेरो जीवन बनाएँ।
हजुर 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 हजुर। ए हजुर
सरस्वती दुर्गा लिम्बू ट्रस्ट पनि खोलेको छु।
हजुर।
Specially I am helping poor and disable people होइन।
ए
म आफू सन्तुष्ट हुनुको लागि, म धेरै हाइलाइट हुनुको लागि पनि छैन।
हो
म जस्तो एउटा सर्वसाधारण एउटा व्यक्तिले के पो गर्न सक्छु र, तर पनि एउटा समाजमा एउटा सानो क्यान्डल दिप एउटा लालटिन मात्रै बल्यो भने केही उज्यालो हुन्छ नि भनेर चाहिँ त्यो प्रयास हो।
हो। अँ के उज्यालो हुन्छ कि?
मैले एभ्री मन्थ उहाँहरूलाई भत्ता दिने, दसैँ तिहारमा खाना खुवाउने, उहाँहरूलाई मेडिसिनहरू गराउने, अपरेसन गराउने, यो कामहरू चाहिँ मैले खासै भनौँ 1996देखि मैले गरेँ हो।
ए ए ए ए हजुर। ए ए
तर स्पेसली मैले अथोरिटी पाएको चाहिँ अब यो 9-10 वर्ष भयो, बाकाइदा सरकारबाट नै उ गरेर।
ए हजुर। ए हजुरले भनेको चाहिँ डिसेबलहरूलाई पनि केही हेल्प गर्नुहुन्छ?
पुलिस पहिल्यैदेखि डोमेस्टिक हेल्परदेखि भन्नुहुन्छ कि मैले हुर्काएकोहरू मभन्दा 100 गुणा धनी छन्, तर म नाम सार्वजनिक गर्दिनँ, किनभने उहाँहरूको नि आफ्नो इज्जत छ होइन, त्यस्तो कुराहरू छ।
ए ओहो, एकदम राम्रो। हजुर हजुर। हो हो।
तर म कहिले आफू हाइलाइट हुनु नचाहने, यी पत्रकारहरू मलाई नै आउनुहुन्छ इन्टरभ्यू दिनुहोस् भन्नुहुन्छ होइन हजुर, त्यो भएर मात्रै दिएको हो।
हजुर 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 हजुर। हो, एकदम राम्रो।
नभएदेखि म यो त्यति हाइलाइटमा आउन पनि चाहन्न।
हजुर।
म चाहिँ कसरी सेटिस्फ्याक्सन, आफू सेटिस्फाइड हुन्छु र अलिकति हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी नानीहरूलाई चाहिँ मलमपट्टि लाउनु, ज्येष्ठ नागरिकहरूलाई सबैलाई भन्ने प्रयास हो।
हजुर हजुर हजुर।
तर म यति धनी मान्छे पनि होइन, तर मनको चाहिँ धनी छु है अवश्य, किनभने पोजिटिभ थट छ मेरो, त्यही विचारले आधार विचारले काम गरिरहेको छु।
ए हजुर हजुर। हो, एकदम राम्रो।
अनि तपाईँलाई पनि wish you all the best forever होइन।
ए हस्। ए हस्, हुन्छ, धन्यवाद।
यो च्यानलले चाहिँ विश्वमै एउटा स्थान लिनुहोस् न।
हस् हस्, धन्यवाद।
हजुर, तपाईँलाई पनि धन्यवाद। हजुर भन्नुहोस्।
हस्। दर्शक श्रोताबिनहरू समक्ष हामी हाम्रा समाजसेवी दिदीसँग कुरा गरिरहेको छौँ। पक्कै पनि उहाँले अघि नै भनिसक्नुभयो, डिसेबलदेखि लिएर सम्पूर्ण उत्पीडित एकदमै पिछाडिएका वर्गहरूलाई पनि धेरै हेल्प गरिरहनु भएको छ।
ज्येष्ठ नागरिक।
र पक्कै पनि जुन ठाउँबाट हेर्दै हुनुहुन्छ उहाँको कार्य कस्तो लाग्छ हजुरहरूलाई, एकचोटि हजुरको एउटा सल्लाह सुझाव कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि तपाईँ पनि नेपाली, हामी पनि नेपाली र नेपालीले नेपालीलाई सहयोग गर्नुपर्छ भन्ने नाराका साथ हजुरहरूले यस च्यानलमा हेरिरहनु भएको छ भने सक्दो यो च्यानल सेयर गरेर नेपाली संसारभरि पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि हाम्रा छ्यामाले कुरा गरिरहनु हुँदाखेरि उहाँलाई हामी उहाँको समाजसेवी कुराहरू त पक्कै पनि हजुरहरू समक्ष प्रस्तुत गरिसकिसकेको छौँ र अझै फेरि म उहाँलाई केही प्रश्न गर्न गइरहेको छौँ। पक्कै पनि छ्यामा, जस्तै हाम्रो धरानको मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ, जस्तै उहाँले चाहिँ एउटा श्रम गरेर श्रम पार्क बनाउनु भयो र श्रम गरेर पानीहरू पनि ल्याउने प्रयास गर्दै हुनुहुन्छ। जस्तै उहाँको यो श्रम विकासलाई के भन्न चाहनुहुन्छ हजुरले?
खोइ के भन्ने, यसको त जवाबै छैन क्या। अब मैले भन्नुभन्दा पनि पब्लिकहरू खुदै वर्ल्ड वाइडमा अब एउटा रेकर्ड राखिसकेको मान्छे हो।
हजुर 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 हजुर
नेपाल भनौँ न, नेपालमा यस्ता नेताहरू जन्मिन्छन् भन्ने पनि खासै लागेको थिएन क्या।
हजुर हजुर
तर यो चाहिँ एउटा कस्तो भनौँ न, आकाशमा 9 लाख तारा लागे पनि एउटा जुनले काफी हुन्छ अरे होइन।
हजुर हजुर
हर्क साम्पाङ चाहिँ एउटा आइडल हो। म के भन्नु, उहाँसँग दसौँ वर्ष हामी हिँडेर पानीको विषयमा उत्थान गर्ने, चुटाइ पो खायौँ न कि, जेल पो गएन कि, टियर ग्यासले पो हिर्काएन, फिक्का चिया खाएर हामी पानी अफिसको अगाडि हामी बस्थ्यौँ।
हजुर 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 ए हजुर हजुर ए ए ए ए
त्यतिखेर हर्क साम्पाङ मेरो आदरणीय मेरज्यू भाइ भनौँ, म त भाइ भाइ भन्छु कि मेरो साफ भन्नु पनि मुख लाग्दैन क्या।
हजुर हजुर
मैले त उहाँलाई भनिसकेको छु धेरैवटा इन्टरभ्यूमा पनि।
भाइ हजुर हजुर
अनि उहाँले के भन्नु, दिदी म सरस्वतीलाई राम्रो चिन्छु, सरस्वती जस्तो दुई चारजना धरानमा भइदिया भए कस्तो हुन्थ्यो भन्नुभयो।
हजुर ए
तर मलाई चाहिँ के लाग्छ भने मभन्दा बेस्ट राम्रो हाम्रो दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ। म त एउटा प्रयास र यसो सल्लाह दिने मात्रै हो होइन।
ए हजुर हजुर एकदम
अब त I'm getting old, 70 वर्ष रन पनि पुगिसकेँ, तर यो देशले चाहिँ उन्मुक्ति पाओस्, निबुका जनताहरूले पनि न्याय पाओस् होइन।
न्याय पाउँछ एकदम।
र आज बुद्ध जयन्ती पनि हो र शान्तिको देश एउटा बुद्ध जन्मेको देशमा चाहिँ सम्पूर्ण हाम्रो नेपालीहरू जहाँ रहनु भएको छ, स्वदेश प्रवासमा रहनुहुने मेचीदेखि खरसाङसम्म सबै रहनुहुने सम्पूर्णलाई यो बुद्ध जयन्तीको उपलक्ष्य साथै हाम्रो लिम्बूहरूको माथि विजयपुर ककनाक तमनाम उँभौली भन्छ होइन, को उपलक्ष्यमा पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको सुख शान्ति दीर्घायुको कामना गर्दछु।
जन्मेको देश। हजुर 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 हस्
तपाईँहरूको घर परिवारमा सम्पूर्ण पनि उज्यालो होस्, शान्ति होस्, स्वास्थ्य हुनुहोस्, यही मेरो कामना छ हजुर।
ए हस्, धेरै धेरै धन्यवाद। समयको लागि हजुरलाई पनि धेरै धेरै धन्यवाद। हस् हस् धन्यवाद।
हजुरलाई पनि त अरू पनि केही बाँकी छ कि?
जस्तै छ्यामा, हिजो हाम्रो सम्मान्य हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डज्यू भानेचोकमा आउनुभएको थियो। जस्तै उहाँको भाषणहरू मैले राम्ररी सुनेँ, तर उहाँले चाहिँ के भन्नुभयो भने धरानको मेयर हर्क साम्पाङज्यू पनि जस्तै हामीले गणतन्त्र नल्याएको भए उहाँ पनि मेयर साहबमा अहिले हुनुहुन्न थियो भनेर भन्नुभयो। यो विषयमा के सत्य हो यो?
होइन, आफ्नो हिसाबले त उहाँले बोल्नुभएको कुरो पनि ठिकै होला, किनभने अब लोकतन्त्र र गणतन्त्र भनेको नै जनताको मतले जनताको हितमा आउने कुरा हो।
हजुर जनताको हजुर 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 हजुर
यदि गणतन्त्र लोकतन्त्र नभएको भए जनता पनि यति फ्रीली पाउँदैन होइन।
फ्री हजुर हजुर
अब त्यो कुरो पनि आफ्नो हिसाबले ठिकै हो। तर म चाहिँ के भन्छु भने नि, हर्क साम्पाङ भनेको नि स्ट्रगल गरेर यो ढुङ्गा माटो गिटी खोला नाला र देशले चिनेको मान्छे है।
हजुर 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 हजुर
किनभने कसैले हामीले गर्दा भन्नु चाहिँ अब त्यति राम्रो नहोला, किनभने हत्केलाले घाम चाहिँ छेक्दैन।
हजुर हजुर एकदम एकदम छेक्दैन एकदम।
त्यसकारण प्रचण्डजी उहाँलाई पनि हाम्रो वरिष्ठ नेता हुनुहुन्छ, उहाँले पनि धेरै स्ट्रगल गरेर आउनुभएको हो, उहाँलाई पनि धन्यवाद।
हजुर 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 हजुर
तर अब उहाँले भनेको पनि एक किसिम चाहिँ ठिकै हो कि, किनभने लोकतन्त्र गणतन्त्र भयो भने जनताले पाउने हो नि त, टिकटहरू हरेक उठ्न पाउने हो।
हजुर पाउने हजुर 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 कहाँ थिएन हो, बोल्नु भने नहुने।
नभए पहिला राजाको शासनमा कहाँ थियो त, उठ्नु त के बोल्नु पनि नपाउने थियो नि त। त्यस कारणले यो सङ्घीयता लोकतन्त्र गणतन्त्र भनेको चाहिँ यो सूर्य घाम भएसम्म रहनुपर्छ क्या।
हो, एकदम एकदम।
त्यो कुरालाई चाहिँ म सपोर्ट गर्छु।
हजुर
र हर्क साम्पाङज्यू हाम्रो मेयरज्यूलाई पनि wish you all the best forever, whatever you do, wherever you go, again you will have to try your level best mayor साहबज्यू, र हाम्रो देशको रक्षा गर्नुहोला।
हजुर हजुर हजुर। हस् हस्, हुन्छ।
अझै पछि पछि प्रधानमन्त्री पनि हुनु पाए राम्रै हुन्छ। Wish you all the best.
हस्, यदि हाम्रो मेयर हर्क साम्पाङज्यू प्रधानमन्त्री भइहाल्यो भने कस्तो अनुभव होला?
ल। होइन, देशमा सबैभन्दा ठुलो कुरो त भ्रष्टाचार त रोकिन्छ नि। त्यो कति कति केजी क्विन्टल सुन आएको हराइजान्छ, अत्तो पत्तो हुँदैन।
हजुर हजुर। ओ हजुर हजुर
जनतालाई कहिले पनि यो यस्तो यस्तो भयो है भने हरिसाब छैन, के छैन, अनि नेता मात्रै धनी हुने।
हजुर।
तर हर्क साम्पाङले त एक पैसा खाँदैन नि त।
अँ, खाँदैन। हो
भ्रष्टाचार निर्मूल यो गिटी ढुङ्गा पनि सबै रोकिदिएको छ होइन, गर्नु पाएको छैन।
हो अँ
नभए त यो धरान त कस्तो हुन्थ्यो अहिलेसम्ममा होइन।
हो, एकदम एकदम एकदम।
अब पानी त ल्याएर देखाएकै छ, त्यो विश्वले देखेको कुरो हामीले के भनिरहनु।
हजुर। अँ,
अनि सबैभन्दा पनि नेपाल चाहिँ भ्रष्टाचार रहित मुक्त हुन्थ्यो क्या यो देशमा।
एकदम।
अनि उहाँ भावुक पनि हुनुहुन्छ क्या, कलाकार पनि। म पनि रुइजान्छु उहाँको अनुहार देख्दा, उहाँको काम देख्दा, उहाँ पनि रुइरहेको हुन्छ।
हजुर हजुर हजुर।
जो मान्छे भावुक हुन्छ उसले राम्रै काम गर्छ क्या, किनभने त्यो एउटा इमोसन भन्ने कुरा जनताको इमोसन बोकेर गएको हो नि त नि, त्यो म्यान्डेट लिएर गएको मान्छे हो।
ए ओ हजुर हजुर। ओ एकदम एकदम एकदम।
नेपाल त सुन्दर हुन्छ नि हौ, धरान यस्तो भयो भने काठमाडौँलाई कस्तो बनाउँथ्यो होला होइन, होइन अधिराज्यभरि कस्तो हुन्थ्यो होला।
ओ अँ एकदम। कस्तो हुन्थ्यो होला हो।
तर सबैले अहिले फलो पनि गरेका छन्।
ए
त्यसो भनिबस्दाखेरि अरू नेताहरूले केही गरेनन् भनेको चाहिँ होइन है हजुर।
होइन, हो, एकदम एकदम सर।
सरी, घन्टाघर बनिएको छ, अब बुद्ध चोकमा चिन्डो बनेको छ, कति कतिले आफ्नो आफ्नो योगदानहरू गर्नुभएको छ।
हजुर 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 हजुर
जस्तो पश्चिममा त्यतिकै छ होइन, दुई चारजना मेयरहरू चाहिँ निकै हाइलाइटमा आउनुभएको छ है यो घडीमा चाहिँ, यो समयमा चाहिँ होइन।
हजुर हजुर। ए ए ए हस्, हुन्छ, धन्यवाद।
सबैलाई धन्यवाद र आभार प्रकट गर्छु। शुभकामना, नरिसाइदिनु होला यो बुढी मान्छेले के भने के भनिन, तर मेरो अनुभवहरूलाई मैले सेयर गरेको हो।
एकदम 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 एकदम।
र म केही नजान्ने मान्छे हो, कोसिस मात्रै हो।
ए हस्, हुन्छ, धन्यवाद।
जिन्दगीमा कोसिस चाहिँ गरिरहनुपर्छ भनेर, किनभने क्रियाशील बन्नुपर्छ।
एकदम एकदम एकदम।
यो कागती बोटहरू यत्तिकै किनेर खानु पर्दैन, सागसब्जी किनेर खानु पर्दैन।
हो, एकदम एकदम। हजुर हजुर, मैले देखिरहेको छु उहाँहरूले।
यसपालि आँप फलेन, नभए यहाँ तान्द्राङ र तुन्द्रुङ हुन्थ्यो।
ए ए ए हजुर हजुर।
यो पारिजातहरू, अम्बकको पातहरू को चिया बनाएर खानुहोस्, रोगहरू सबै निर्मल बनाउँदछ।
ए हजुर हजुर।
स्वास्थ्य रहनुहोला, सुखी रहनुहोला।
हस् हस्, हुन्छ, धन्यवाद।
धन्यवाद। हाम्रो च्यानल भाइ कहाँदेखि खोज्दै आउनुभयो, भगवान्ले रक्षा गरोस् है हजुरलाई।
ए हस् हस्, हुन्छ, धेरै धेरै धन्यवाद हजुर, क्षमा।
ल धन्यवाद, बाई।
हस्, हुन्छ, धन्यवाद।